उहाँले अघि उठाएका विषय पनि मैले यसमा समावेश गरेको छु। पत्रकारहरूसँग चाहिँ नि निःशुल्क उपचारका विषयहरू पनि चाहिँ गएको वर्ष तपाईँहरूको ठुलो के भन्छ त्यसलाई दबाब भनौँ, सङ्घर्ष भनौँ, रिक्वेस्ट भनौँ, भाषा जे प्रयोग गर्दा नि हुन्छ। त्यसपछि त्यो ट्र्याकमा नेपाल सरकार जान्छु भनेर बोलिसकेको छ अघिल्लो वर्ष। खालि त्यो कुरो टुङ्गिन बाँकी छ। म प्रसङ्गवश त्यो कुरो पनि मैले यहाँ बोल्छु होला। नेपाल पत्रकार महासङ्घ, मैले अध्यक्षज्यू लगायतकालाई मैले अघि सम्बोधन गरिसकेँ। नेपाल पत्रकार महासङ्घ अध्यक्षज्यू लगायतकालाई मैले सबै पत्रकार साथीहरूलाई सम्बोधन गर्दै गरिरहेको छु र पत्रकारको हकहित र पेसागत मुद्दाका लागि अविच्छिन्न रूपमा लड्दै आएको आम पत्रकारहरूको छाता सङ्गठन नेपाल पत्रकार महासङ्घको 67औं स्थापना दिवसको अवसरमा तपाईँहरू सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यस अवसरमा तपाईँहरूले प्रभात फेरी, फुटलज प्रतियोगिता, सञ्चारका विविध विषयहरूमा विज्ञहरूसहितको अन्तर्क्रिया, रक्तदान, स्वास्थ्य शिविर जस्ता रचनात्मक कार्यक्रमहरू आयोजना गरेको र यही मेसोमा मलाई पनि आमन्त्रण गरी स्थापना दिवसको अवसरमा यहाँहरूसँग खुसी साट्ने मौका प्रदान गर्नुभएकोमा हार्दिक आभार प्रकट गर्दै मेरो व्यक्तिगत तर्फबाट र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट समेत महासङ्घको केन्द्रीय समितिलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म यस महासङ्घमा आबद्ध रहनुभएका देशैभरिका तमाम श्रमजीवी पत्रकार तथा सञ्चारकर्मी साथीहरूलाई स्थापना दिवसको अवसरमा विशेष बधाई दिँदै लोकतन्त्र स्थापना, नागरिक अधिकार र निरङ्कुश व्यवस्थाको विरुद्धमा को लडाइँमा कलमको माध्यमबाट जेहाद छेडेका कारणले जेल नेल भोग्नुहुने, शहीद हुनुहुने र अहिलेको विशाल संरचना सहितको सबैको साझा र गरिमामय पत्रकार महासङ्घ स्थापना गर्नुहुने संस्थापक सदस्य र अग्रज पत्रकारहरूप्रति हृदयदेखि नै सम्झना र उच्च सम्मान व्यक्त गर्न चाहन्छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय नेपाल पत्रकार महासङ्घ जस्तो गरिमामय संस्थासँग सदा सहकार्य गर्न तयार छ। हामीले कोरोना महामारी विरुद्धको लडाइँ पनि एक भएर लडेका हौँ। त्यस दौरान जनतालाई सही र जिम्मेवार सूचना प्रवाह गर्न तपाईँ सञ्चारकर्मीहरूले निर्वाह गर्नुभएको भूमिका म उच्च प्रशंसा गर्दछु। कोरोनाकै कारण करिब 3 दर्जनभन्दा बढी सङ्ख्यामा सञ्चारकर्मीहरूको दुःखद निधन भएको सूचना मैले पाएको छु। म उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हामीले स्वास्थ्यकर्मी र सुरक्षाकर्मी जत्तिकै महत्त्वका साथ सञ्चारकर्मीहरूलाई पनि फ्रन्टलाइनरको रूपमा मान्यता दिएर कोभिड विरुद्धको खोपमा पत्रकारहरूलाई उच्च प्राथमिकता दिएका थियौँ। आगामी दिनमा पनि जनताको पक्षमा सूचना प्रवाह गर्न दिनरात नभनी लागिरहने तमाम सञ्चारकर्मीहरूको उपचार र स्वास्थ्य सेवा प्रवाहका सन्दर्भमा के कसरी सहकार्य गर्न सकिन्छ उपयुक्त प्रस्ताव लिएर मन्त्रालयमा आउन म महासङ्घको नेतृत्वलाई आग्रह गर्न चाहन्छु। सरकारले स्वास्थ्य बिमा कार्यक्रम लागू गरिरहेको छ, गरिसकेको छ। बिमाको दायरामा सबै नेपालीहरू आउने हो भने स्वास्थ्य उपचार निकै सहज हुने हाम्रो आकलन छ। त्यसैले स्वास्थ्य बिमा बोर्ड मार्फत बिमा गरी पत्रकारहरूको स्वास्थ्य उपचारका सन्दर्भमा स्वास्थ्य मन्त्रालय, सञ्चार मन्त्रालय र नेपाल पत्रकार महासङ्घबीच समन्वय र सहकार्य गरेर अघि बढ्ने सवालमा हामी सधैँ सकारात्मक छौँ। त्यसले उचित प्रस्ताव अघि सार्न पनि म नेपाल पत्रकार महासङ्घलाई यस स्थापना दिवसको अवसरमा पारी अनुरोध गर्न चाहन्छु। अघिल्लो सरकारले आर्थिक वर्ष 78/59/79 को बजेट प्रस्तुत गर्दा श्रमजीवी पत्रकारको लागि रु 7 लाखसम्मको दुर्घटना बिमा गरी प्रिमियमको 50% रकम नेपाल सरकारले बेहोर्ने व्यवस्था मिलाउने र साउन 1 गतेबाट नै पत्रकार महासङ्घको सदस्य रहेका पत्रकारहरूलाई उपचार सुविधा परिचय पत्रको आधारमा देशभरिका सबै सरकारी स्वास्थ्य संस्थामा निःशुल्क उपचार गर्ने व्यवस्था मिलाउने विषय उल्लेख थियो। तर यो आर्थिक वर्ष समाप्त हुन लागिसक्दा पनि यो विषय कार्यान्वयन हुन नसकेकोमा म चिन्तित छु। विषयगत रूपमा सञ्चार मन्त्रालय अन्तर्गतको कार्यक्रम भए पनि यो कार्यान्वयनको सवाल मेरो मन्त्रालयसँग जोडिएको विषय हो। मेरै कार्यकालमा यो विषय कार्यान्वयनको सुरुवात होस् भन्ने चाहन्छु। त्यही भएर मैले मातहतका कर्मचारीहरूलाई यो विषय कार्यान्वयनमा ल्याउनको लागि आवश्यक प्रक्रिया अघि बढाउन निर्देशन समेत दिइसकेको छु। खास गरी सञ्चार मन्त्रालयले यसको लागि एक कार्यविधि तयारी गरिरहेको भन्ने जानकारी आएको छ। पत्रकार महासङ्घले सञ्चार मन्त्रालयमा ताकेता गरी कार्यविधि छिटोभन्दा छिटो तयार गर्न म लगाई अर्थ मन्त्रालयका अन्य सरकारवाला मन्त्रालयसँग समेत परामर्शमा फाइल म कहाँ आइपुग्यो भने मेरो मन्त्रालयबाट हुने नीति र निर्णयगत सहजीकरण तत्कालै गरी सबै अस्पतालहरूमा यो निर्देशन पठाइदिने र पत्रकारहरूको सरकारी अस्पतालबाट निःशुल्क उपचारको व्यवस्था कार्यान्वयनमा ल्याउने समेत प्रतिबद्धता 67औं स्थापना दिवसको यो पुनित अवसरमा तपाईँहरू समक्ष गर्न चाहन्छु। र यसलाई टुङ्ग्याउन एक प्याराग्राफ बाँकी छ। यो बिचमा अर्थमन्त्रीसँग नि मेरो गफ भएको छ। अहिले भर्खर यहाँ अध्यक्षजीसँग नि गफ भयो मेरो। यो कुन मोडालिटी गर्दा जस्तो स्वास्थ्य बिमा हामीले गरेका छौँ, त्यो बिमा अस्पतालले बिमा बोर्डसँग पछि दाबी गर्छ। त्यस्तै पत्रकार सङ्घको चाहिँ नि कार्ड भएका साथीहरू मेची महाकाली जहाँ भए पनि त्यो अस्पतालमा उपचार गरेपछि पछि दाबी गर्ने एउटा मोडालिटीमा जान सकिन्छ। अर्को, उपचार गरेपछि जति उपचार खर्च लाग्यो त्यो दाबी गर्ने दोस्रो एउटा बाटो हुनसक्छ। तेस्रो बाटो एकमुष्ट रकम, जस्तो एक उदाहरणको लागि अहिले 10 करोड रुपियाँ यो प्रयोजनको लागि भनेर महासङ्घको खातामा हामीले राखिदिने, त्यसको खर्चको नियमित विवरण पत्रकार महासङ्घले सरकारलाई दिँदै गर्ने र त्यसको त्यो सकिएपछि फेरि त्यसमा थप्ने वा त्यसरी पुग्यो भने त्यो वर्ष अथवा बच्यो भने अर्को वर्ष पनि त्यसलाई फेरि रकमान्तरण गर्दै लाने भने यो ढङ्गबाट पनि जान सकिन्छ। भनेपछि न्यूनतम 10 करोडबाट यो वर्षको, यो वर्ष, यो सुरुवात गर्दा 10 करोडबाट सुरु गर्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो मनभित्रको मान्यता छ। त्यही अनुसार अर्थमन्त्रीसँग मैले प्रारम्भिक चरणका कुराकानीहरू गरिरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। सस्तो, प्रायोजित र तडक भडकपूर्ण प्रचार प्रसारमा मलाई त्यति रुचि नराख्ने मान्छे हो म। त्यसैले गर्न नसक्ने कुरा नबोल्ने, ढाँटछलका कुरा सकभर गर्न हुन्न भन्ने मेरो आफ्नो मान्यता छ। त्यसैले कतिपयले यो विरोध आफ्नै आफ्नै ढङ्गले हिँड्छ, त्यति हामीलाई पत्रकारलाई वास्ता पनि गर्दैन भन्ने पनि कति साथीहरूलाई परेको गुनासो पनि मैले सुनेको छु। त्यस्तो होइन। त्यसैले मैले आफूले बुद्धि विवेक भ्याएसम्म आफ्नो नियमित काम गर्नमा मैले आफ्नो दिलचस्पी लगाएकै छु। मेरो शैलीलाई आत्मसात गर्दै मन्त्रालय र यसले गरेका सकारात्मक निर्णय र राम्रा विषयहरूमा यहाँहरूले आफ्ना सञ्चार माध्यम मार्फत प्रकाशन प्रसारण गरी सहयोग पुर्याइदिनु भएकोमा हार्दिक आभार प्रकट गर्दछु। अन्तमा कोभिडको चुनौतीपूर्ण अवस्थाका बीच स्वास्थ्य तथा जनसङ्ख्या जस्तो नितान्त प्राविधिक विषयको मन्त्रालय सम्हाल्न आइपुगेको अवस्थामा सञ्चार क्षेत्रबाट प्राप्त सहयोग, स्वस्थ आलोचना, सुझावहरूका लागि नेपाल पत्रकार महासङ्घ मार्फत सम्पूर्ण सञ्चारकर्मीलाई विशेष धन्यवाद दिँदै तपाईँहरूको यो 67औं वार्षिक उत्सवको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद, नमस्कार।